कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
अहिले दर्शकवृन्द, हामी कृषि ज्ञान केन्द्र बझाङमा आइपुगेका छौँ। हाम्रो माझमा यस कार्यालयका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी तपाईँहरूका कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
धन्यवाद सरलाई प्रश्नको लागि। म बझाङ जिल्ला आएको करिब एक वर्ष भयो। अब एक वर्षकोमा चाहिँ यो पछिल्लो सिचुएसन देशको परिस्थितिले गर्दाखेरि केही कामहरूमा हामीले गति लिन सकेका छैनौँ। त्यही पनि यो वर्षको आर्थिक वर्षमा सञ्चालन गरिने क्रियाकलापहरूको हामीले सूचना प्रकाशन गरेर तदनुरूप आवेदनहरू लिइसकेका छौँ। अब छनौट प्रक्रियामा छौँ हामीहरू।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई कार्यक्रमहरू बजेट सबै थिए। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, उपलब्धि प्रगतिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्षमा हामीले केही प्रारम्भिक कुराहरूमा भन्दा फरक तरिकाबाट जानुपर्छ भन्ने हिसाबले अनुदानका क्रियाकलापहरूलाई फरक तरिकाबाट लिनुपर्छ भनेर डाइरेक्ट किसानहरूले चाहिँ खरिद प्रक्रिया गर्ने कुराहरूको अवलम्बनदेखि लिएर उहाँहरूलाई चाहिँ 50% सब्सिडीको कुराहरू सजिलै र पारदर्शी ढङ्गबाट कसरी लिन सकिन्छ भन्ने हिसाबले हामीले काम सुरुवात गरेका थियौँ। गत वर्ष हाम्रो हेर्दा वित्तीय प्रगतिलाई हेर्दा करिब करिब 80% हाराहारीमा हामी पुगेका थियौँ। हाम्रोमा अलिकति मेन पावरको कमीका कारण अलिकति केही कुराहरू हामीले चाहिँ गर्न सकेनौँ, त्यो कुराहरू समस्याका रूपमा रह्यो। तर पनि विशेष गरेर मौरी, तरकारी, फलफुल, रैथाने बाली प्रवर्धन र बजारीकरणका कुराहरूमा हामीले विशेष गरेर जोड दिएका थियौँ र गत वर्षको उपलब्धिका रूपमा बगैँचा सुदृढीकरण कार्यक्रम, मौरी पालन कार्यक्रम, कृषि भेटनरी अध्ययन गरेका युवा परिचालन कार्यक्रम जस्ता चाहिँ ठुला कार्यक्रमहरूलाई चाहिँ मुख्य उपलब्धिका रूपमा लिन सकिन्छ।
यो आर्थिक वर्षमा पर्याप्त बजेट छ कि छैन काम गर्नको लागि र कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला सर?
यो आर्थिक वर्षलाई हेर्दा गत विगत वर्षको तुलनामा यो आर्थिक वर्षको बजेट अलिकति समरूप रूपले आएको छ। किन भन्दाखेरि योभन्दा अघिल्लो वर्ष आर्थिक वर्षहरूमा फ्ल्याक्चुएसन हुन्थ्यो, कुनै एउटा पालिकामा कुनै एउटा स्थान विशेष, समूह विशेष, व्यक्ति विशेष हुन्थ्यो भने यो वर्ष त्यस्तो नभइकन हरेक पालिकामा चाहिँ कार्यक्रम रहेको छ। अहिले विशेष गरेर स्थानीय तह विशेष कार्यक्रम, पकेट कार्यक्रम भनेर एउटा पालिकामा 40 लाख रुपियाँ छ, हरेक पालिकामा 40 लाख भनेपछि बझाङ जिल्लाको 12वटै पालिकामा 40 लाखको दरले चाहिँ हरेक पालिकामा कार्यक्रमहरू सञ्चालन छन्। त्यहाँको स्थानीय उत्पादन र त्यहाँको आवश्यकता र सम्भाव्यताका आधारमा कार्यक्रम सञ्चालन हुन्छ। त्यो बाहेक अन्य क्रियाकलापहरू पनि जिल्लाबाट सञ्चालन गरिने क्रियाकलापहरू पनि कार्यक्रममा समावेश गर्न सकिन्छ।
सर, अनुदानका कार्यक्रमहरू कति रहेका छन् र अनुदान पाउनको लागि किसान कृषकले के कति प्रक्रियाहरू पुरा गर्नुपर्छ यस कार्यालयमा भनिदिनुहोस् न।
अनुदानको हामीले कृषि ज्ञान केन्द्रबाट सञ्चालन गरिने कार्यक्रम सबै कार्यक्रम जे जति कार्यक्रमहरू छन् एकल महिला, विपन्न, दलित परिवार विशेष लक्षित कार्यक्रम बाहेक अरू सबै 50% सब्सिडीमा गरिने कार्यक्रमहरू हुन्। 50% अनुदानमा कार्यक्रमहरू सञ्चालन हुन्छन् र अनुदान लिनको लागि हामीले विशेष गरेर सबैभन्दा पहिले सूचना प्रकाशन गर्छौँ। सूचना प्रकाशन गरिसकेपछि सूचना 21 दिन एक महिनाको सूचना प्रकाशन गरिन्छ। त्यो सूचना प्रकाशन गरिसकेपछि त्यो सूचनाका आधारमा हामीले सूचना हरेक स्थानीय तहमा पठाउँछौँ। हरेक स्थानीय तहले पनि त्यो सूचना आफ्नो स्थानीय ओडासम्म पठाउने प्रयास गर्छ। तदनुरूप सूचनाहरूका आधारमा आवेदनहरू सङ्कलन गरिन्छ। आवेदनहरू सङ्कलन गरिसकेपछि केही कार्यक्रमहरूमा हामी स्थानीय तहसँगको सहकार्य गरेर समन्वय गरेर डुप्लिकेसन नहुने तरिकाले अथवा अन्य कार्यालयबाट पाएको अनुदानबाट चाहिँ पनि दोहोरोपना नहोस् भन्नका लागि हामीले सहकार्य समन्वय गरेर गर्छौँ र पालिकामा पनि आवेदन सङ्कलन गरेर पालिकासँग समन्वय गरेर पछि जिल्लामा पनि हामी राख्छौँ र त्यस पश्चात हामी फेरि अनुगमन गरेर अनुगमन गरिसकेपछि फेरि आवश्यकता र सम्भाव्यताका आधारमा हाम्रो स्रोतले भ्याएसम्मको हामी अनुदान चाहिँ किसानलाई उपलब्ध गराउने गर्छौँ।
सर, किसानका समस्याहरू धेरै रहेका छन् होला जिल्लामा होइन, के कस्ता समस्याहरू रहेका छन् र तपाईँहरूले किसानलाई गर्ने सहयोगहरू खास के कस्ता रहेका छन्?
विशेष गरेर किसानको समस्या हेर्ने हो भने त एकतिर त हामी भौगोलिक हिसाबमा पनि एकदम उच्च हिमाली भागमा छौँ, जसले गर्दाखेरि किसानका थुप्रै समस्याहरू छन्। किन भन्दाखेरि हामी अहिलेसम्म पनि व्यावसायिक हुन सकेका छैनौँ। हामी अझ निर्वाहमुखी कृषिमै छौँ। किसानहरूमा पनि त्यो प्रवृत्ति अझ व्यावसायीकरणमा जानुपर्छ भन्ने विकास कुराको विकास हुन अलिकति समय लाग्छ। केही किसानहरू व्यावसायिक हुन सक्नुभएको छ अथवा लाग्दै हुनुहुन्छ, तर पनि उहाँहरू अहिले अनुदानमुखी अथवा चाहिँ आफूले अनुदान पाए हुन्थ्यो भन्ने हिसाबले धेरैजना हुनुहुन्छ। अनुदानभन्दा पनि अब व्यवसायमुखी बन्नुपर्छ मान्छेले भन्ने हिसाबले हामी लागिरहेका छौँ। अब एउटा भूगोलले पनि साथ नदिएको, अर्को कुराहरू बजारीकरणका पनि समस्या छन्। हाम्रो उत्पादन थोरै उत्पादन छ, ठुलो भोल्युममा उत्पादन छैन, जसले गर्दाखेरि बजारीकरणको समस्या छ, यातायातको असुविधा छ, अनि स्रोत साधनको पहुँचभन्दा हामी बाहिर छौँ। अब टेक्निकल रूपमै हामी कमजोर छौँ, किन भन्दाखेरि हामीसँग अहिले दक्ष जनशक्ति नै स्थानीय तहको कुरै छोडौँ, हाम्रो जिल्लामा पनि हामी दुई चारजना मात्रै छौँ। यसले गर्दाखेरि पनि थुप्रो समस्याहरू छन्।
धेरै समस्या रहेका छन्। सर, अब डुप्लिकेसनको कुरा पनि केही तपाईँले गरिहाल्नुभयो होइन सर, अनुदानका कुरा पनि गर्नुभयो। अब सुशासन कायमका लागि भएका प्रयासहरू यस केन्द्रमा खास के हुन्? अब हाकिम साहबले होइन तपाईँहरूलाई दिने निर्देशन बेला बखतमा कस्तो रहन्छ, के छ सर?
अब सुशासनको कुरा गर्ने हो भने हामीले पछिल्लो समयमा हरेक कुराहरूमा जोइन्टली मोनिटरिङका कुराहरू हरेक कार्यक्रम गरिसके पश्चात चाहिँ मोनिटरिङ गर्ने कुराहरू, अनि त्यसपछि स्थलगत अनुगमनमा हाम्रो प्राविधिकले भ्याएसम्म भुक्तानीका प्रोसेसहरूमा हामीले जबसम्म अनुगमन गरिँदैन अथवा स्थानीय तहको पनि अपनत्व हुनुपर्छ भन्ने हिसाबले स्थानीय तहबाट पनि सिफारिस लिने गरेका छौँ। त्यसपछि हामीसँग भएका सूचना सम्प्रेषणका अथवा सोसियल मिडियाका कुराहरूमा पनि हामीले राख्ने गरेका छौँ। उपलब्धि पुस्तिका पनि हामीले प्रकाशन गर्ने गरेका छौँ, जसले गर्दाखेरि अब सार्वजनिक सुनवाईका कुराहरू छन्, यसले गर्दाखेरि पनि किसानका गुनासोहरू जिज्ञासाहरू समेट्ने प्रयत्न गरेका छौँ।
सर, पशु पन्छीतिर बिमा प्रभावकारी छ होइन सर, तर यो बालीतिर होइन कृषितिर फलफुलतिर अलि छैन, हजुरलाई थाहा छ, किन होला?
बिमा अलिकति किसानहरूका लागि झन्झटिलो प्रक्रिया हो भन्ने बुझाइ छ, जसले गर्दाखेरि पनि किसानहरू बिमा गर्नका लागि सजिलै कृषि बिमातिर आकर्षित हुन सकेको छैन। र अर्को कुरा के छ त भन्दाखेरि बिमा कम्पनीहरू जुन छन्, बिमा कम्पनीहरूले पनि आफ्नो टार्गेट पुरा गर्नका लागि केही व्यावसायिक किसानहरूलाई लिने अनि त्यसपछि चाहिँ आफू पनि त्यति नलाग्ने जस्तो बिमा कम्पनीले पनि यतातिर किसान आफै स्वस्फूर्त रूपमा आउन सकेन र कम्पनीले पनि त्यहाँ त्यति चासो नदेखाएको देखिन्छ। विशेष गरेर म योभन्दा पहिले कञ्चनपुर जिल्लामा काम गर्दै गर्दा त्यहाँका व्यावसायिक किसानहरू चाहिँ सबै बिमामा जोडिएको थियो भने अब यहाँको रेकर्ड हेर्दा गत वर्ष हाम्रो बिमाको बजेट फ्रिज गएको थियो, जुन 100% बिमा हुने गर्ने कुराहरू थियो, प्रोसेस थियो, त्यो प्रोसेसमा नभएर गत वर्ष हामीले त्यो गर्न सकेनौँ। किसान एकजना पनि भेटिएन अथवा भनेको व्यावसायिक किसान नभएका कारणले अथवा त्यो बिमा सम्बन्धी एकातिर त किसानलाई चाहिँ झन्झटिलो प्रक्रिया छ, जहिले नि यस्तै हुन्छ भन्ने हिसाबको बुझाइ छ, त्यो प्रक्रियामा जान झन्झटिलो मान्ने। र अर्को कुरा हामी व्यावसायिक भएको छैनौँ, थोरै एक बोट दुई बोट लगाउने अनि त्यसपछि हामी बिमा गर्न खोज्यौँ भने त्यो बिमा कम्पनीले पनि गर्न अलिकति झन्झटिलो मान्छ।
सर, सम्भावनाहरू के रहेका छन् जिल्लामा होइन कृषि क्षेत्रमा, अन्तमा यो जानकारी गराइदिनुहोस् न।
बझाङ जिल्लाको हिसाबले हेर्दाखेरि प्रशस्त प्रचुर सम्भावना बोकेको क्षेत्रका रूपमा लिन सकिन्छ। विशेष गरेर यहाँको अहिले पछिल्लो समयमा रैथाने उत्पादनहरूलाई हामीले संरक्षण गर्न सक्यौँ भने चिनो, कागुनो, कोदो, फापर, जौ यो कुराहरूलाई मार्केटिङ गर्न सक्यौँ र बजारसम्म पुर्याउन सक्यौँ भने यो हाम्रो पहिचान बन्न सक्छ, एउटा कुरा। अर्को कुरा खाद्यान्नका हिसाबले पनि उच्च पहाडी हिमाल, उच्च पहाडी हिसाब जिल्लाको हिसाबमा पनि बझाङ जिल्ला प्रशस्त सम्भावना छ। खाद्यान्न बिउ उत्पादनका कुराहरू, मकैको बिउ उत्पादन, धानको बिउ उत्पादन, गहुँको उत्पादन, बिउ उत्पादनका सम्भावनाहरू भए। त्यो सँगसँगै फलफुलको प्रचुर सम्भावना छ। विशेष गरेर यहाँ सुन्तला जातका फलफुलहरू भए, ओखरहरू भयो, स्याउहरू भयो, नस्पातीहरूको प्रचुर सम्भावना चाहिँ छ।
यसरी हामीलाई महत्त्वपूर्ण जानकारी र समय दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
सरहरूलाई धन्यवाद। हस्।